दर्शकवृन्द नमस्कार। एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेला कान्छीलाई धेरै दुःख परिरहेको छ। कान्छीलाई सलिनाले दुःख दिइरहेकी छन् भने उता घरबेटी ती अर्चनाले अब उनलाई घरबाट निकाल्ने योजना बुनिरहेकी छिन्। दर्शकवृन्द, के साँच्चै नै कान्छीले कहिले पनि सुख नपाउने हुन् त? कान्छीलाई किन यसरी हेला गरिरहेको छ त? दर्शकवृन्द, जहिले पनि कान्छीलाई किन यसरी रुवाइरहेको अवस्था छ त? हो दर्शकवृन्द, अब हामीले के देखाउँला त, कस्तो देखाउँला त कान्छी सिरियलमा? के सागरले भने जस्तै कान्छीलाई सधैँभरि विश्वास गर्लान् त दर्शकवृन्द? हो, यिनै विषयमा आज छोटो समीक्षा गर्नेछौँ। जब सागर घर आउँदै गर्दा बाटोमा हात समातेर हात काटेर आएकी ती सलिनाले रोइधोइ गर्छिन्, तर सागरले भनेका थिए, तिमी यस्तो पागल नबन, तिमीलाई मैले माया गर्दैन, माया गर्छु त केवल साथीको नाममा, तिमी मेरो सानोको साथी हो, तर यस्तो अवस्था गर्न सुहाउँदैन, मेरो घरमा श्रीमती छोरी छन्, तिमीले यो नाटक नगर भन्दै सागरले भनिरहेको अवस्था थियो भने ती सलिनाले मानिरहेकी थिएनन्। उनले मैले तिमीलाई माया गर्छु, किन तिमी तर्किन खोजेको भन्दै ठुला ठुला कुरा गरिरहेकी थिइन्। दर्शकवृन्द, उनले त्यहाँबाट उनलाई हुत्याएर घरतर्फ आएका थिए भने घरमा उता कान्छीलाई भने ती उनकी घरबेटी अर्चनाले घरबाट निकाल्ने योजना बनाइरहेकी थिइन्। उनको श्रीमानसँग कुरा गरिरहेकी थिइन् कि मेरो आफन्ती आउनेवाला छन् यहाँ, अब जसरी भए पनि। र ती उनका श्रीमानले भनेका छन्, सागर एउटा मेरो कर्मचारी मात्र नभएर मेरो भाइ जस्तो, मैले ती राम्रो मान्छे पाएको थिइनँ, मैले कुनै पनि हालतमा निकाल्दैन उनलाई भनिरहेका छन् भने ती अर्चनाले मेरो कुरा त के सुन्थ्यौ र भन्दै रिसाएको अवस्था छ। उनले यसरी घरबार चल्दैन अर्चना, तिमी नरिसाउन भन्दै सम्झाइरहेको अवस्था छ। उता सागर आउँदै गर्दाखेरि घरमा कान्छीले भने धेरै टेन्सन गरिरहेकी थिइन्, कुरिरहेकी थिइन् भने उनले आफ्नो देवर सन्तोषलाई पनि त्यहाँबाट सागरलाई खोज्न जान भन्दै थिइन् र दर्शक पनि त्यत्तिकै क्रममा उनी आइपुगेका थिए। सागरले चिसो कपडा लगाएर आएका थिए, सर्ट धोएर लाएर आएका थिए। दर्शकवृन्द, त्यो सबै कुरा केही चिन्ता लुकाएपछि सबै कुरा गरिसकेपछि दर्शकवृन्द, साँच्चै नै सागरले त्यो कुरा गर्दै गर्दाखेरि निकै दुःख लागेको छ र त्यो सबै कुरा कान्छीसँग बताइराख्दाखेरि कान्छीले ठिकै छ, हुन्छ, त्यो म जानेको छु, अब प्रहरीको जिम्मा लगाउनुपर्छ र त्यो जबसम्म पागलपन हुँदै हुम्मा हुन्छ, प्रहरीको जिम्मा लगाइसकेपछि जे गर्छ उसैले गर्छ, नत्र भने भोलि बिहान त्यो मर्ली हामीलाई पार्ली भन्दै कान्छीले अब त्यो कुरा गर्दै गर्दा एकचोटि छोडिदियो भन्दै सागरले फेरि त्यो गरिरहेको अवस्था छ। अब कान्छीको सिरियल पक्कै पनि अत्यन्तै मन रु भने दर्शकवृन्द, कान्छीको दाइ ठुले भने अब फसेको अवस्था छ। उनले केही छिनको लागि रोमान्स गर्ने भन्दै कुन विभिन्न महिलाहरूलाई फोन गर्ने र भेटौँ भन्दै हिँडिरहेको अवस्था छ भने अब एकजना महिला फसिसकेको अवस्था छ। ती महिलालाई केही छिनको लागि भेट्ने भन्दै हिँडेका र उनले अब जसरी भए पनि मलाई बिहे गर्नुपर्छ, मेरो श्रीमानको सँग सम्बन्ध बिग्रेको पनि 2-3 वर्ष भइसक्यो, अब तपाईँले बिहे गर्नुपर्छ भन्दै गर्दाखेरि उनी डराएका छन्। साँच्चै नै उनले डराएको अवस्था छ भने अब उनले जसरी भए पनि नछोड्ने भनेको छन् भने उता चण्डालनी चन्द्रेसँग भाग्ने योजना बनाइरहेको छ र चण्डेले पनि सुकुटीसँग अब सम्बन्ध बिगारेर हिँड्ने कुरा गरिरहेको अवस्था छ। दर्शकवृन्द, कान्छी सिरियलको अब कथा एपिसोड कता जाला त दर्शकवृन्द? उता कान्छीका भाइ भने विदेश जाने तयारी गरिरहेका छन्। अब विदेश साँच्चै नै उनी उड्ने हुन् त के होला त दर्शकवृन्द? त्यो थाहा पाउन हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।